हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला भनेर। अनि आज चाहिँ हामी उता बाहिर गएको थियौँ हस्पिटल, मेन त हस्पिटल गएको, अनि यसो असन बजार पनि घुमाउन भनेर चाहिँ असन बजारको केही झलक रमाइलो दृश्यहरू चाहिँ मैले खिचेको छु, हजुरहरू पनि हेर्न सक्नुहुन्छ। म चाहिँ अब थोरै थोरै क्याप्चर गरेको छु क्या, अलिकति अलि एक महिना जति भयो होला म असन बजार नगएको, 1-1.5 महिना। अनि मेरो बहिनी पनि केही दिन पछाडि छिटै घर जाँदैछ, अनि उसलाई पनि भेटाउन, अब दसैँ नभए भेट्न पाइँदैन, अनि त्यही भएर नि उसलाई पनि भेट्न त्यतैबाट आउन सर्र पारेर भनेर चाहिँ त्यताबाटै आएको हामी सबै चारजना। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ हेर्नु होला, प्रतिक्रिया दिनु होला। आशा गर्छु सबैजनाले मन पराउनु हुनेछ भनेर। अनि असन बजार चाहिँ एकदम बबालै भएको छ, बाटो पनि एकदम धेरै फराकिलो भएको छ। त्यस्तो देख्दाखेरि चाहिँ मनलाई आनन्दित हुने, किनभने यत्रो सानो बाटो थियो, त्यहीँ माथि कोचा कोच कोचा कोच गरेर हिँड्नुपर्ने। अनि अहिले चाहिँ एकदम राम्रो भएको छ असन बजार, फराकिलो, अलिक सफा पनि पहिलाको भन्दा। हुनु त फोहोर त कहाँ थियो र, त्यो पनि पहिलाको भन्दा अलिकति राम्रो भएको छ। अनि हजुरहरू पनि हेर्न सक्नुहुन्छ, मैले केही झलकहरू खिचेको छु, दृश्यहरू, रमाइलो झलकहरू। ल है साथीहरू, असन बजार यो के चाहिँ असन होइन, कुन कुन बजारहरू हो यो? त वीर हस्पिटलबाट छिर्यो, हस्पिटल गएर तर प्याक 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 प्याक। अगाडि अगाडि हिँड्दैछु, कपाल एकदम बुसिङ भएर हेर न कस्तो राम्रो पखो। यहाँ बजार आयो भने त आँखै लोभिने धेरै, पैसा नलिएर त बजार घुम्न नआए पनि हुन्छ। प्याक छ प्याक, यता त जहिले नै यतिकै हो भिड, कामैभरि हिँड्ने हुन्छ। कति सानो क्युट मोमोको भाँडो, ल चप्पल कस्तो राम्रो राम्रो राम्रो। ढोकाहरूमा झुन्डाउनु हजुरहरू इच्छुकहरूलाई चाहिँ, मलाई चाहिँ त्यति मन पर्दैन है ढोकाहरूमा। मोमोको भाँडोहरू कति क्युट क्युट। यता यता चाहिँ ठिकै छ फेरि, अरू ठाउँमा त पस्न नसकेर। हामी चाहिँ बिरे नुन किन्दै हो साथीहरू। हजुरआमा चाहिँ मेट किन्नुभयो हजुरआमा। अब हामी हस्पिटल गएर आएको, एकदम प्याक भएकोमा किने यहाँ बिरे नुन। तर यता चाहिँ एकदम राम्रो रहेछ भाइ, यता चाहिँ राम्रो रहेछ नि त। यो कस्तो राम्रो लाग्यो हो, यो राखिदिनु न त। हो ए हुन्छ ल, हस् हस् हस्। हाम्रो काम त खासै यताबाट आउने त थिएन, तैपनि आएको बेला यसो सरको भिडियो ल्याउन भनेर चाहिँ भिडियो लिइरहेको छु मैले। कस्तो राम्रो राम्रो क्लिप यस्तै हो देखाउने भने सर। यो चाहिँ कस्तो राम्रो लाग्यो, मन पऱ्यो मलाई। ल हिँड्नु हजुरआमा हिँड्नु। यो बजार जहिले यतिकै हो, प्याक प्याक, किन्ने भन्दा हेर्ने र घुम्ने यति धेरै छ यहाँ। बाटो यही छ, के गर्नु। बत्ती बालेको छ त दिउँसै। ल हेर्न सक्नुहुन्छ। यहाँतिर यत्रो बाटोमा बाइक साइक हिँडेर अहिले प्याक भयो क्या। ल हजुरहरूलाई माला चाहिएमा प्याक। कति बाटो फराकिलो भएछ यहाँ त, पहिला यस्तो थिएन नि फेरि फराकिलो, अहिले धेरै फराकिलो भएछ यता यो असन साइडतिर। यतिको चाहिँ हुनु पर्यो है साथीहरू।
हो छ पैसा पनि हुनु पर्यो फेरि। हेरेर मात्र हुने भए त चित्त बुझ्दैन नि, हामीलाई किन्नै पर्छ, हामीहरूलाई किन्नै पर्छ हेरिसकेपछि। 500को दुईटा टी सर्ट है साथीहरू, 500को। मलाई कन्फ्युज पो भएछ बाटो ठुलो बनाएर त। ए गजबको भएछ, गजबको। बनाउनु चाहिँ कसले बनाएको, बालेन शाहले हो कि कसले हो? छ छ छ बाटो चाहिँ गजबकै भएछ। आज चाहिँ मजाले हिँड्यो बोलेर। यस्तै हो बाटो, यस्तै हो। हाम्रो चाहिँ खासै यता आउने थिएन, हस्पिटल जानु थियो, यताबाट पसेर जाउँ भनेर सधैँ आउने भने यस्तो टाउको दुखिरहेको छ पस्नु हुने र। तर पनि यस्तै। यता आयो अङ्कल। ओइ छ छ छ ल यहाँतिर छ के छ। ल अब चाहिँ बहिनीकोमा हिँड्यौँ। म चाहिँ यहाँ बहिनीको कोठामा आइपुगिसकेँ। एकछिन पसेर जाउँ यहाँ आएको बेला भनेर बहिनी भएको बेला। मेरो बाबु चाहिँ सिसा आएको। हजुरआमा चाहिँ बुढा। यो चाहिँ पहिलाको पुरानो सिस्टमको भर्याङ क्या साथीहरू, हाम्रो गाउँतिर नै यस्तो हुन्छ नि त। म चाहिँ जानु लागेँ, अब निक्लेको, अब एकैचोटि कता कता भेटाउला बाटोतिर भेटेको गरौँ। म चाहिँ पुरै असान बजारको गल्लीतिर जमलको अगाडि पछाडि लुगा पसल, लुगा पसल तिजको लागि साउन सक्यो, अब तिजको लागि हिँडेको। अब कस्तो राम्रो देखेको पछाडि लुगा झुन्डाएको। म पनि व्यापारी हुँदा सुहाउँछ क्या हो साथीहरू। पुरै बाटो भच्चर हेर त पुरै। यताबाट आउने, यता हजुरआमा, यताबाट, यता यता हजुरआमा, यता अगाडिबाट हिँड्नु। अङ्कल उताबाट आउनुहुन्छ, उता अगाडि हिँड्नु नि, आउँछ कि आउनुहुन्छ। यो अङ्कलको फेरि सेवा गर्ने नै ऊ छ, धर्म कर्म गर्नु व्यस्त। कस्तो राम्रो देखेको पछाडि सानो साथीहरू। अब चाहिँ लगभग लगभग जमलको पुल पनि आइपुग्न लाग्यो। हामी भनेको 3-4 जना मेरो सफलसँग। जाम छ, जाम जाम। चिसो खाएर आएको बहिनीकोबाट यस्तो खानु चाहिँ मिठो लाग्ने चिसो, अलिकति खाइसकेपछि चाहिँ असर गर्ने क्या यो चिसो चिसो। ल पुल आइपुग्यो हामी, पुल अझ प्याक छैन अहिले त, त्यसो बेलुका र बिहान पो हुन्छ त प्याक यहाँनिर। बेलुका र बिहान चाहिँ सधैँ प्याक हुन्छ यहाँनिर। अहिले चाहिँ प्याक छैन। हरियाली। यता माथितिर चाहिँ हजुरआमा, ऊ त्यो अगाडि रानी पोखरी थाहा छ तपाईँलाई? यहाँ रानी पोखरी हेर्ने राम्रो भन्ने छ नि। ल साथीहरू, आज चाहिँ क्लियरली देखाउँ भनेर के रानी पोखरी हेर्नु त कति क्लियर। यहाँ आउनु न, यहाँ हामी नजिकबाट चाहिँ रानी पोखरीमा हामी चाहिँ हजुरआमालाई भनेर भरे गर्नुपर्छ। ल अब चाहिँ हामी रानी पोखरीबाट जानु लाग्यो। लु हिँड्नु, अङ्कलहरू त कहाँ पुगिसक्नु भयो, ऊ पारी। लु हिँड्नु जाउँ। अब हाम्रो यताबाट गाडी लाग्छ, त्यताबाट जाने हो। यहाँ चाहिँ हजुरआमाले देखाउनु लाग्यो क्या मैले। प्याक छ प्याक। तपाईँहरूलाई थाहा छ फरिम अरे यो चाहिँ, तपाईँहरूलाई।
माइतमा टन्नै पाउँछ नि हजुरआमा यो फरेम, यो फरेम टन्नै पाउँछ है बेसीतिर। हजुरआमाको माइततिर के फरेम टन्नै पाउँछ भनेर मैले सोधेँ। अब चाहिँ हाम्रो गाडी चढ्ने ठाउँ आइपुग्न आँट्यो स्टेसन। हो, त्यही भेट आउँछ साथीहरू। कस्तो राम्रो राम्रो बेबी गर्ल बेबी बोयको कपडाहरू। ल अब गाडीमै भेटौँला साथीहरू। त्यो बसमा पनि बसिसक्यो हजुरआमा, म चाहिँ यता अङ्कल चाहिँ पछाडि हुनुहुन्छ। अब चाहिँ आज भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई के कस्तो लाग्छ त्यो समय प्रतिक्रिया